हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome welcome back again my another video. म चाहिँ उपस्थित भइसकेँ रेशमा राई अनि स्वागत छ फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि आराम छु। अनि पानी परिरहेको छ साथीहरू, सिमसिम सिमसिम पानी परिरहेछ अहिले पनि। अघिदेखि नै पानी चाहिँ पर्नु थालेको। देख्न सक्नुहुन्छ यहाँ अनार। यो कम्पाउन्ड एरियामा चाहिँ पानी परिरहेको छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ भनिदिनु होला। अनि म चाहिँ आज बिहान पनि एउटा भिडियो बनाएर हालिसकेँ, तपाईँहरूले हेरिदिइहाल्नुभयो होला, हेरिदिइसक्नुभयो होला। कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यहाँ देख्न सक्नुहुन्छ सिस्नो खाने बेला भएको, यहाँ उखु, अनि यहाँ मेरो बुढोले कपडा धुँदै हुनुहुन्छ। हेलो बुढो।
हेलो हेलो।
कपडा धुँदै हुनुहुन्छ?
अँ, कपडा धुँदैछु गाइस।
टन्नै रहेछ त कपडा त।
धोइहाल्छु नि।
ल है, कन्टिन्यू गर्नु है।
हस् हस्।
पानी भरिनु लाग्यो, म पानी मारेर म पनि उपस्थित हुनु पर्यो नि त। म चाहिँ रोइला गर्ने, बुढो चाहिँ फेरि कपडा धोइराख्ने त भएन नि त। ल साथीहरू, अब के के हुन्छ म तपाईँहरूले देखाउने नै छु। स्टे ट्युन अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। ल है साथीहरू, मेरो बुढोले एक्सर्साइज गर्न थाल्नुभयो है साथीहरू। यता देख्न सक्नुहुन्छ हाम्रो काँक्रा र फर्सी फल्न लागेको छ त के भन्नु, बढ्दैछ। हेलो गाइज, हाम्रो चल्ला 3 दिन भयो है यसलेको चाहिँ। कति राम्रो सानोमा चाहिँ, ठुलो भएपछि चाहिँ उफ भ्ल्यात्तै। अर्को झन् यहाँ हेर्नुपर्छ, यता कता हो? ए, अर्को त झन् राम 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 राम। यसलाई कति सुविधा चाहिएको, सुती सुती खानुपर्ने। ल हेरौँ त। सुती सुती खानुपर्ने। यता फेरि खाने ठाउँमै सुतिरहेछ। राम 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 राम। जिन्दगी त ब्रोइलरकै हो रहेछ भगवान्।
हेलो।
फिल्डमा उत्रिसकेको?
म चाहिँ उतातिरको काम सकेर अब यतापट्टि आइसकेँ है गाइज।
ल बुढोले चाहिँ अब यहाँ गर्नु लाग्नु भयो है, रेडी पोजिसनमा।
कुनको गर्नु लाग्नुभयो भनेर सोध्नु न, अनि पो हुन्छ त।
ए, कुनको गर्नु लाग्नुभयो बुढो?
म यहाँ चेस्टको गर्न लागेको छु अब।
ओके। गाइज, अब म छिमेकीको चियो चर्चा गर्न थालेँ। यतातिर यस्तो राम्रो मकै छ। यहाँ इस्कुसको पनि मुन्टा खाने बेला भएको छ। यता छ इस्कुस, फेरि यता पनि छ इस्कुस। उहाँहरूले चाहिँ धेरै इस्कुसहरू लाउनु भएको रहेछ। अनि के के हो यो? यो के हो? एभोकाडो हो कि के हो? त्यो पनि रहेछ। हाम्रो चाहिँ मकै कोही ठुलो कोही सानो, सानोमा सानो छ, ठुलोमा त्यत्रो भएको छ। त्यसको पनि हिजो काम तमाम गरियो। घरको चाहिँ कस्तो राम्रो फुल फुलेको छ।
ल गाइज, म चाहिँ फाइनल्ली बुढीको भ्लग बनाउन आइपुगिसकेँ होइन। अनि मलाई चाहिँ बुढीले खाजाहरू बनाइदिइसक्नु भएछ। अनि मलाई चाहिँ सकेसम्म घरमै बनाएको खाजाहरू एकदम मिठो लाग्छ, अनि त्यही भएर मैले रिक्वेस्ट गरेको थिएँ, अनि त्यो बनाइदिनु भएछ। म तपाईँहरूलाई पनि देखाउँछु है त।
ल है, आयो है, रोटी आयो, डाम्रे रोटी कोदोको।
सही यो त। धन्यवाद बुढी, मलाई एकदम यस्तो चिजहरू मनपर्छ। अस्तिको पालि पनि कोदोको के भन्छ सेलरोटी बनाइदिनु भएको थियो, आज कोदोको डाम्रे रोटी बनाइदिनु भएछ। मलाई चाहिँ एकदम सही लाग्छ बुढी, धन्यवाद।
हस्, स्वागत छ।
यस्तै यस्तै मिठो खान पाइन्छ भनेर त बिहे गरेको। ल जोक पनि हो, रियालिटी पनि हो है। ल है,
बिहे नगर्दा चाहिँ खानै नपाए जस्तो हुँदैन त।
होइन अरू बेला आफूले मेहनत गर्नु पर्थ्यो, अहिले चाहिँ अब बुढीले बनाइदिएर दिनुहुन्छ। बुढीको कर्तव्य पुरा गरिराख्नु भएछ
बुढीको मात्रै कर्तव्य हो।
होइन। अब ऊ हो नि त, अब मेरो पनि हो, मैले नि बनाउनु चाहिँ सिक्नुपर्छ, मलाई आउँछ क्या, तर बनाउनु चाहिँ
What a nonsense. बरु सुहाइन के, बरु म अरू काममा बिजी भएँ, बुढीले खाना बनाइदिनु भयो भन्नु न। के what nonsense you stupid man.
त्यसरी रियालिटी कुरा गरियो भने त अनि रमाइलो पनि त हुँदैन नि त। अलिकति के भन्छ फङ्की फङ्की कुरा गर्नुपर्छ क्या।
अब कहिलेकाहीँ तपाईँले बनाइराख्नुहुन्छ खाना खाजा, कहिले मैले बनाउँछु, तर प्रायः जसो त मैले नै बनाउँछु।
त्यो पनि हो।
कहिलेकाहीँ हो बुढोले बनाउने चाहिँ बनाउनुहुन्छ, नबनाउने होइन।
म चाहिँ फेरि कस्तो अवस्थामा बनाउँछु भने जब घरमा होइन अनि खानेकुराहरूको टेस्ट घट्न थाल्छ नि, त्यसपछि म बनाइदिन्छु क्या, दामी बनाइदिन्छु।
ए भनेपछि मेरो हातको मिठो लाग्नु छोडो।
अनि होइन के तपाईँहरूले बनाउनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ नमिठो लाग्न थाल्छ नि, अनि त्यो बेलामा चाहिँ म बनाइदिँदाखेरि चाहिँ अझ दामी बनाइदिन्छु। अनि त्यसपछि चाहिँ फेरि घरमा मिठो मिठो पाकिहाल्छ क्या। हो कि होइन बुढी?
आफै सर्किएको हेरौँ न।
सर्केको होइन हौ, म मिठो तरकारी चाहिँ बनाउँछु क्या। खाना त अब जसैले पनि अब सिठिहाल्ने त, तरकारी चाहिँ म मिठो बनाउँछु ल।
ए मैले चाहिँ नमिठो बनाउँछु भनेपछि
अब हेर्नु त अहिले कहिले यहाँ बाँच्नु परेको होइन, मिठो बनाउनुहुन्छ कि मैले भन्नु खोजेको, मलाई बुढीले बनाएको मिठो लागिरहेको हुन्छ, तर बुढीले नै अब मिठो लाग्नु छोडो भने त पछि
म नराम्रै बनाउँछु, म नमिठै बनाउँछु।
धेरै नबोल्नु न, यहाँ मैले कुरा गर्दैछु। जस्तो बुढीले नै अब नमिठो भयो भन्न थालेपछि म बनाउँछु नि त, अनि म खतरा बनाइदिन्छु। अनि त्यो खतरा बनाएपछि चाहिँ बुढीले पनि अनि त्यसपछि चाहिँ फेरि उसले बनाएको, उहाँले बनाउनु भएको उहाँलाई मिठो लाग्न थाल्छ क्या। अनि मलाई त मिठो भइहाल्छ नि जहिले पनि।
ल ल ठिकै छ। अब के खानेकुरामा के बाज्नु होइन, अब जे जस्तो भयो नि खाने हो, पेट भर्ने हो, त्यही त हो नि।
ल ठिकै छ। ल अब धेरै धेरै लामो कुरो नगरौँ, खाउँ है।
ल अब खानु थालौँ।
ल हुन्छ, च्याट्ट लाएर खाइहालौँ। चटनी त बनाउनु भ्याउनु भएन होला, ठिकै छ।
भ्याइन चटनी बनाउनु त, चटनी नपर्ने छ क्या, मिठो भए।
ल म सुरु गरेँ है त गाइज। गाइज ल है, म चाहिँ सुरु गर्दैछु। खतरा किसिमै भयो नि, किसिमै टेस्ट आयो नि। ल आउनु, तपाईँ पनि खानुहोस् एक। तातो खासै
बेसी खानु न हौ, कसो जबरजस्ती कोचेको,
त्यति पनि छिर्दैन त मुखमा।
मेरो मुख सानो छ नि त।
म चाहिँ अलि यो खानु है, यो खाँदा खाँदै।
ल
र मलाई चाहिँ एकदम मनपर्ने चिज है, तपाईँहरूलाई पनि मनपर्छ होला सायद, किनभने कोदो प्राय एउटा रियालिटी चाहिँ कस्तो छ भने गाउँतिर जतिजनाले प्राय पहिला यो ढिँडोहरूलाई खासै मन पराउनुहुन्न थियो, अनि घरमा त्यो ढिँडोहरू पाक्यो भने खासै मन लाएर खानुहुन्न थियो नि। म पनि त्यसभित्र पर्दछु क्या। तर त्यही मान्छे चाहिँ होइन प्राय सहर आइसकेपछि यसको महत्त्व बुझेर हो या धेरै जाउलो खाँदा खाँदा गएर वाक्क भएर हो,
चामलको भात भन्नु न हौ, चामलको बुझिँदैन नि त।
चामलको भात यो चाहिँ यसको परिकारहरू मन पर्न थाल्छ क्या मान्छेहरूलाई। म पनि त्यही भित्र पर्दछु।
यो चाहिँ सरिया पल्टिएको हो के, सरिया पल्टिएको भनिन्छ हाम्रो भाषामा।
पहिला पहिला यस्तोहरू गरिबले खान्थे अरे, अहिले यस्तोहरू पुरा धनीले।
धनीले।
ठुलो ठुलो होटलमा पनि यसको भाउ एकदम हाई छ, त्यो हुन पनि पर्छ है, होइन बुढी?
यो भनेको हेल्थको लागि राम्रो हो नि त, हेल्थलाई राम्रो गर्ने चिजहरू महँगो बनाउने ठिकै।
जबसम्म यसको खोजी भएन अनि त्यतिखेर चाहिँ खानुपर्दा मान्छेहरूलाई यो त्यसको भ्यालु थिएन नि त। अनि जब यसले यस्तो काम गर्छ भन्ने हुँदै गयो नि, त्यसपछि चाहिँ अनि यो कोदोहरू चाहिँ एकदमै हाई हुँदै गयो। यसको जे चिज पनि, यसको पिठो पनि, अनि यो कोदोको भनौँ जाँड रक्सी जे पनि एकदम हाई रेटमा बिक्री हुन्छ। त्यो चाहिँ राम्रो पनि कुरा हो, होइन?
आइज आइज आइज। अब उनीहरू नै जुत्छ है। ल है साथीहरू, आजको खासै भिडियो राम्रो हुन सकेन, मेरो लागि चाहिँ राम्रै भयो। अब भ्युवर्सहरूको लागि चाहिँ खासै अच्छा लेखिनको भिडियो बनाउन सकिनँ, सरी फर that. अनि अब राम्रो भिडियो बनाउने कोसिस चाहिँ गर्छु भन्छु, तर मैले गर्न सक्ने भनेको यति नै रहेछ। सकेसम्म राम्रो चाहिँ बनाउने कोसिस गर्छु साथीहरू। अनि अब आजको लागि चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। नेक्स्ट डे न्यू भिडियो लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ तपाईँहरूको सामुबाट आज चाहिँ बिदा हुन चाहन्छु। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। Do not forget, do like, comment, share and subscribe. Bye bye, see you on next video.